कुनै पनि देशको अर्थतन्त्रको मेरुदण्ड भनेको त्यहाँको ब्याङ्किङ प्रणाली नै हो। तर कहिले सोच्नु भएको छ, एउटै देशलाई यति धेरै किसिमका ब्याङ्कहरू किन चाहियो होला? आउनुहोस्, आज हामी नेपालको यही विविध ब्याङ्किङ प्रणालीको हरेक तहलाई केलाएर हेरौँ। हो, हाम्रो आजको छलफलको मुख्य प्रश्न नै यही हो। कुरा के हो भने सामान्य बचत खाता खोल्नेदेखि लिएर देशकै ठूलठूला पूर्वाधार बनाउनेसम्म हरेक वित्तीय कामको लागि फरक फरक विशेषज्ञता चाहिन्छ र यही विविधताले नै हाम्रो अर्थतन्त्रलाई चलायमान राखेको छ। यो विषयलाई अझै सजिलोसँग बुझ्न हामी यसलाई चार भागमा हेर्नेछौँ। सुरुमा हामी प्रणालीको जग, मतलब सबैभन्दा आधारभूत संस्थाहरूको कुरा गर्नेछौँ। त्यसपछि देश विकासलाई गति दिने ब्याङ्कहरूबारे जान्नेछौँ अनि विशेष खालका वित्तीय सेवा दिने संस्थाहरूलाई चिन्नेछौँ र अन्त्यमा भविष्यको ब्याङ्किङ कस्तो हुँदैछ भनेर पनि हेर्नेछौँ।
ल, त्यसो भए हाम्रो यात्रा सुरु गरौँ सबैभन्दा आधारभूत संस्थाहरूबाट। यिनीहरू ती स्तम्भहरू हुन् जसमाथि नेपालको पुरै वित्तीय प्रणाली अडिएको छ। हरेक देशको ब्याङ्किङ प्रणालीको टाकुरामा हुन्छ केन्द्रीय ब्याङ्क। यसलाई ब्याङ्कहरूको पनि ब्याङ्क भन्न सकिन्छ, किनभने अरू सबै ब्याङ्कहरूलाई नियमन गर्ने काम यसैले गर्छ। पैसा छाप्नेदेखि लिएर बजारमा ब्याजदर कति हुने भन्ने जस्ता ठूला निर्णयहरू गरेर यसले सिङ्गो अर्थतन्त्रलाई नै दिशा दिन्छ।
अब नेपालको कुरा गर्दा यो महत्त्वपूर्ण भूमिका नेपाल राष्ट्र ब्याङ्कले सन् 1956 देखि नै निभाउँदै आएको छ। यसको स्थापना साँच्चै भन्नुपर्दा नेपालको वित्तीय इतिहासमा एउटा कोसे ढुङ्गा नै थियो।
अब हेरौँ है त, राष्ट्र ब्याङ्कले गर्ने कामहरू कति महत्त्वपूर्ण छन्। नोट छाप्ने अधिकार केवल उसैसँग हुन्छ। बजारमा महँगी बढ्न नदिन, विदेशी मुद्राको भण्डारलाई ठीकठाक राख्न र अरू सबै ब्याङ्कहरू नियममा बसेर काम गरून् भनेर निगरानी गर्न यी सबै काम राष्ट्र ब्याङ्कले नै गर्छ। अनि यदि कुनै ब्याङ्क ठूलो सङ्कटमा पर्यो भने अन्तिममा उद्धार गर्ने काम पनि यसैको हो।
हामीले दिनदिनै कारोबार गर्ने ब्याङ्कहरू, जसलाई कमर्सियल ब्याङ्क भनिन्छ, ती कतिवटा होलान् त? अहिलेको तथ्याङ्क हेर्ने हो भने नेपालमा कुल 20वटा वाणिज्य ब्याङ्कहरू सञ्चालनमा छन्। यो सङ्ख्याले बजारमा कतिको प्रतिस्पर्धा छ भन्ने कुरा पनि देखाउँछ।
हामीमध्ये धेरैले ब्याङ्क भनेर चिन्ने भनेकै यिनै वाणिज्य ब्याङ्कहरूलाई हो। यिनीहरू खासमा नाफा कमाउने उद्देश्यले खोलिएका संस्थाहरू हुन्, जसले सर्वसाधारणबाट पैसा जम्मा गर्ने र आवश्यक पर्नेलाई ऋण दिने गर्छन्। हाम्रो दैनिक जीवनको आर्थिक कारोबार यिनै ब्याङ्कहरू मार्फत चल्ने भएकोले यिनीहरूलाई ब्याङ्किङ प्रणालीको ब्याकबोन अर्थात् मेरुदण्ड मानिन्छ।
ल, अब दोस्रो खण्डमा लागौं। यहाँ हामी ती ब्याङ्कहरूको कुरा गर्नेछौँ जसको मुख्य उद्देश्य नाफा कमाउनु मात्रै होइन, देशको आर्थिक विकासलाई अगाडि बढाउनु पनि हो। यहाँ हेर्नुहोस् त, वाणिज्य ब्याङ्क र विकास ब्याङ्क बीचको फरक कति स्पष्ट छ। एकातिर वाणिज्य ब्याङ्कहरू छोटो अवधिको नाफामा बढी ध्यान दिन्छन् भने अर्कोतिर विकास ब्याङ्कहरूले कृषि, उद्योग, जलविद्युत जस्ता देशका लागि महत्त्वपूर्ण तर तुरुन्तै प्रतिफल नदिने क्षेत्रमा लामो समयको लागि लगानी गर्छन्। यिनीहरूको लक्ष्य नै दिगो विकास हो।
विकास ब्याङ्कभित्रै पनि अझै विशेष प्रकारको ब्याङ्क छ, पूर्वाधार विकास ब्याङ्क। यसको काम त झन् देशको मुहार नै फेर्ने खालका ठूला ठूला परियोजनाहरू जस्तै राजमार्ग, ठूला जलविद्युत आयोजना वा सिँचाइ प्रणालीहरूमा लगानी जुटाउनु हो।
अनि विकासको अर्को एउटा एकदमै महत्त्वपूर्ण पाटो हो लघुवित्त। यसले बैंकको पहुँच नपुगेका गरिब र ग्रामीण क्षेत्रका मानिसहरूलाई सेवा दिन्छ। सानो सानो ऋण, त्यो पनि खास गरी समूहमा आधारित भएर दिइन्छ, जसले गर्दा महिला सशक्तिकरण र ग्रामीण विकासमा यसले साँच्चीकै ठूलो भूमिका खेलेको छ।
अब हामी तेस्रो खण्डमा आइपुगेका छौँ। यहाँ हामी ती वित्तीय संस्थाहरूको बारेमा कुरा गर्नेछौँ जसले सामान्य ब्याङ्किङभन्दा अलि फरक, एकदमै विशेष किसिमका सेवाहरू दिन्छन्। जब कुनै कम्पनीले पहिलो पटक सर्वसाधारणलाई सेयर जारी गर्छ, जसलाई हामी आइपिओ भन्छौँ नि, हो त्यो पुरै प्रक्रियालाई व्यवस्थित गर्ने काम मर्चेन्ट ब्याङ्कको हो। उता लगानी ब्याङ्कले चाहिँ ठूला ठूला कम्पनीहरूलाई पैसा कसरी जुटाउने भनेर सल्लाह दिन्छ। नेपालमा चाहिँ धेरैजसो लगानी ब्याङ्किङको काम पनि यिनै मर्चेन्ट ब्याङ्कहरूले नै गरिरहेका छन्।
अनि आउँछन् फाइनान्स कम्पनीहरू। यिनीहरूले चाहिँ ब्याङ्क र उपभोक्ता बीचको खाली ठाउँ भर्ने काम गर्छन् भन्दा हुन्छ। जस्तै गाडी किन्नको लागि किस्ताबन्दीमा ऋण दिने, कुनै मेसिन वा उपकरण भाडामा उपलब्ध गराउने वा घर कर्जा जस्ता विशेष ऋणहरू दिएर यिनीहरूले बजारको आवश्यकता पूरा गर्छन्।
समय बदलिरहेको छ र ब्याङ्किङको तरिका पनि। हाम्रो अन्तिम खण्डमा हामी अब आधुनिक, वैकल्पिक र एकदमै नयाँ खालका ब्याङ्किङ मोडलहरूको बारेमा चर्चा गर्नेछौँ। नियो ब्याङ्क सुन्दै नयाँ लाग्छ, हैन? यो भनेको डिजिटल ब्याङ्क हो।
यसको कुनै भौतिक शाखा हुँदैन, सबै काम मोबाइल एपबाटै हुन्छ। यसले गर्दा सञ्चालन खर्च कम लाग्छ र सेवा पनि निकै छिटो हुन्छ। नेपालमा अहिलेसम्म पूर्ण नियो ब्याङ्क त छैन, तर डिजिटल ब्याङ्किङतर्फको यात्राले गति लिइसकेको छ। भोलिको ब्याङ्किङ यही हो।
सहकारी ब्याङ्कको अवधारणा त झनै फरक छ। यो कुनै एक व्यक्ति वा समूहको सम्पत्ति होइन, यसका सदस्यहरू नै यसका मालिक हुन्छन्। त्यसैले यसको मुख्य लक्ष्य नाफा कमाउनुभन्दा पनि आफ्ना सदस्यहरूलाई सस्तो ब्याजमा ऋण र अरू सेवाहरू दिनु हो। सायद त्यसैले होला यसलाई जनताको ब्याङ्क पनि भनिन्छ।
यो स्लाइडले केही रोचक कुराहरू देखाउँछ, जस्तै खराब ब्याङ्क जसले अरू ब्याङ्कहरूको नउठ्ने ऋण किन्छ, त्यस्तो छुट्टै संस्था नेपालमा छैन। त्यसैगरी आयात निर्यात व्यापारलाई सघाउने एक्जिम ब्याङ्क र ब्याजमा आधारित नहुने इस्लामिक ब्याङ्क पनि छुट्टै संस्थाको रूपमा छैनन्, तर यिनीहरूले दिने सेवाहरू अन्य ब्याङ्कहरू मार्फत नै उपलब्ध गराइन्छ।
हामीले हरेक दिन चलाउने ई सेवा, खल्ती जस्ता डिजिटल वालेटहरू पेमेन्ट ब्याङ्कको अवधारणासँग मिल्दोजुल्दो छन्। यिनीहरूको मुख्य काम भनेको पैसा जम्मा गर्ने र भुक्तानीलाई सजिलो बनाउने हो। तर एउटा महत्त्वपूर्ण कुरा के भने यिनीहरूले ऋण दिन भने पाउँदैनन्। त्यसो भए आजको यो पूरा विश्लेषणबाट के बुझियो त? नेपालको ब्याङ्किङ प्रणाली एउटा ठूलो इकोसिस्टम जस्तै रहेछ। यहाँ केन्द्रीय ब्याङ्कले नियमन गर्छ, वाणिज्य ब्याङ्कहरू मेरुदण्ड बनेका छन् र विकास ब्याङ्कदेखि लघुवित्तसम्म सबैले आफ्नो विशेष भूमिका निभाएर अर्थतन्त्रलाई बलियो बनाइरहेका छन्।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। अबको डिजिटल युगमा आउँदो दशकमा हाम्रो आर्थिक भविष्यका लागि कुन चाहिँ ब्याङ्क सबैभन्दा महत्त्वपूर्ण होला? हामीले सधैँदेखि चिनेको परम्परागत ब्याङ्क कि नयाँ प्रविधिको नियो ब्याङ्क वा समुदायमा आधारित सहकारी ब्याङ्क? सोच्नुहोला है।